प्रभु येशू ख्रीष्ट आजको दिनमा तपाईँ अनि मेरो उद्धार र मुक्तिको लागि सबै कम्प्लिट गरेर जानुभएको भनिकन मैले तपाईँहरूलाई बुझाउन खोजिराखेको हो।
तपाईँ हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको, यात्रा अनन्तको।
पास्टर दिसन, सिलोआम चर्च सिटोङबाट अल्फा ओमेगा मिडिया मार्फत मलाई हेरिरहनुभएका सम्पूर्ण प्रियजनहरूलाई, साथै अल्फा ओमेगा मिडियाका जति पनि कार्यकारिणी सदस्यहरू हुनुहुन्छ, भाइ मोजेस सन्यासी, हाम्रो सर आदम आले, यहाँहरू सबैजनालाई आजको यो विशेष दिनमा, यो गुड फ्राइडेमा, असल शुक्रबारको दिनको शुभकामना तपाईँहरूलाई म टक्र्याउन चाहन्छु। आज विशेष दिन भएको कारणले गर्दाखेरि यो अल्फा ओमेगा मिडिया यो फेसबुक ग्रुप मार्फत तपाईँहरूसँग लाइभ आउन मैले पाएको छु। परमप्रभु परमेश्वरलाई धन्यवाद भन्दै, आजको विशेष दिनको लागि छोटो समय तपाईँहरूसँग म परमेश्वरको वचनबाट तपाईँहरूको अगाडि राख्न लागिराखेको छु। धर्मशास्त्र बाइबलबाट म तपाईँहरूको अगाडि पाठ गर्न लागिराखेको छु। मैले व्यक्तिगत रूपमा अघिबाटै प्रार्थना गरिसकेको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई तपाईँहरूको अगाडि म यसरी राख्न चाहन्छु। कलस्सीको पत्री त्यसको 2 अध्याय 14देखि लिएर म तपाईँहरूको अगाडि 16-17 पदसम्म तपाईँहरूको अगाडि म पाठ गर्न माग्छु। कलस्सीको किताब त्यसको 2 अध्याय 14देखि लिएर 16-17 पदसम्म तपाईँहरूको अगाडि यसरी पाठ गरेँ। उहाँले धार्मिक विधानमा हाम्रा विरुद्धमा भएको लेखपत्र मेटिदिएर जो हाम्रो विपरीत थियो त्यसलाई झिकेर क्रुसमा किला ठोकिदिनुभयो र प्रधानता र शक्तिहरूलाई उहाँले आफैबाट उतारिकन यसमा तिनीहरूमाथि विजय गरेर उहाँले खुल्लम खुल्ला तिनीहरूको प्रदर्शन गर्नुभयो। यसकारण कुनै मानिसले तिमीहरूलाई खानामा अथवा पिउनमा वा पर्वको दिन वा औँसी कि विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यी चाहिँ आउने कुराका छाया हुन्, तर मूल कुरो चाहिँ येशू ख्रीष्टको हो। आमेन। परमेश्वरले आफ्नो वचन पढाइन सुनाइमा हामी सबैजनालाई धेरै अनुग्रह गर्नुभएका हौँ। प्रिय, हामी जान्दछौँ आजको दिन चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो पाप र अधर्मको लागि, हामीलाई सबै बन्धनहरूबाट मुक्त गराउनको लागि, सबै कुराहरूबाट छुटकारा दिनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आजको दिन तपाईँ अनि मेरो लागि कलवरी क्रुसमा मर्नु भएको भनिकन हामी जान्दछौँ। हामीलाई सबै कुराहरूबाट मुक्त गरिकन तपाईँ अनि मलाई आनन्दको जीवन, स्वतन्त्रको जीवन अनि साधारण जीवन अनि रमाहटमा जीवन जिउनको लागि तपाईँ अनि मेरो लागि चाहिँ प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो। यूहन्नाको सुसमाचार त्यसको 20 अध्याय 19 अध्यायतिर जब तपाईँ अनि म पढ्छौँ, त्यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, क्रुसमा आफ्नो प्राण दिनभन्दा अगाडि प्रभु येशू ख्रीष्टले भन्नुभयो, "अब सिद्धियो।" भन्नुको मतलब चाहिँ संसारमा मानिसहरूको उद्धार र मुक्तिको लागि गर्न पर्ने सबै काम चाहिँ मैले गरी सिद्ध्याएँ भनिकन येशू ख्रीष्टले भन्नुभएको हो। यसकारण अब येशू ख्रीष्ट बाहेक अरू कसैले पनि तपाईँ अनि मेरो उद्धार र मुक्तिको लागि कुनै बलिदान चढाउनु पाउँदैन, किनकि येशू ख्रीष्टले आजको दिन तपाईँ अनि मेरो लागि त्यो बलिदान गरिदिनु भएको हो। यसै कारण आजको दिनलाई असल शुक्रबार अथवा गुड फ्राइडे भनिकन हामी सबैजनाले मनाइरहेका छौँ। विश्व अहिले कोरोना भाइरसको प्रकोपमा परेर सबै ठाउँ लकडाउन भएको कारणले गर्दाखेरि हामी मण्डली भवनमा छैनौँ, तर परमप्रभु परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई एउटा माध्यम बनाउनु भएको छ अनि हामी अनलाइन तपाईँहरूसँग अनि हामी मिलेर सङ्गति गरिराखेका छौँ। अल्फा ओमेगा मिडियाले पनि आज यो असल शुक्रबारको दिन हामीलाई एकजुट गराउनु भएको छ। अल्फा ओमेगा मिडिया परमप्रभु परमेश्वरको उपस्थितिमा, परमप्रभु परमेश्वरको नाउँमा प्रशंसाको पात्र भएको छ। अहिले पढेको खण्डमा तपाईँ अनि मैले सुन्यौँ कि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो सबै दोषपत्र चाहिँ लगेर क्रुसमा, काठमा चाहिँ उहाँले ठोकिदिनु भयो भन्ने कुराहरू त्यहाँनिर छ भनेदेखि मैले तपाईँहरूको अगाडि के कुरा ल्याउन खोजिराखेको छु भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो सबै कुराहरू पुरा गरिदिनु भएको छ। उद्धार र मुक्ति, छुटकारा र स्वतन्त्रता येशू ख्रीष्टले गरिसक्नु भएको छ। अब येशू ख्रीष्टको बलिदानमा विश्वास गरेर तपाईँ अनि मैले उद्धार र मुक्ति पाउँछौँ। तर प्रिय हो, वर्तमान समयमा धेरैजना यस्तो मानिसहरू छन्, धेरैजना यस्तो संस्थाहरू निक्लेको छ, जुन संस्थाहरूले, जुन मानिसहरूले चाहिँ येशू ख्रीष्टको यो बलिदानलाई व्यर्थ तुल्याउने कोसिस गरिराखेको छ। अनि उनीहरूले यसरी भन्दैछन्, उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टको बलिदानद्वारा होइन, अरू कुराहरूबाट पाइन्छ भनेर भन्दैछन्। एउटा झुन्ड छ, त्यो झुन्डको नाम कोरियन सियोन झुन्ड हो। त्यो झुन्डले आफ्नो झुटा शिक्षा यसरी फैलाउँदैछ, उद्धार र मुक्ति र अनन्त जीवन पाउनु हो भनेदेखि विश्रामबार सबात मनाउनै पर्छ भनिकन व्यवस्थाको कुरा हाल्दैछ, निस्तार चाड मनाउनै पर्छ भनेर व्यवस्थाको कुरा हाल्दैछ, माता परमेश्वरद्वारा मात्र अनन्त जीवन पाउँछ भनेर उनीहरूले त्यो झुटा शिक्षा हाल्दैछ। आनसाङ होङले चाहिँ यो सबै कुराहरूको प्रकाश लिएर आउनु भएको कारणले गर्दाखेरि आनसाङ होङ चाहिँ दोस्रो येशू हो भनेर झुटा शिक्षा फैलाउँदैछ, जुन कुरो बाइबलमा अघिबाटै बताइहालेको छ। बाइबलमा अघिबाटै बताइहालेको भए पनि उनीहरूको शिक्षामा धेरैजना फसिकन प्रभु येशू ख्रीष्टको बलिदानलाई व्यर्थ तुल्याउने कोसिस गरिराखेको छ। आज म तपाईँहरूसँग यही कुरोहरू प्रमाण गर्न चाहन्छु, यही कुराहरू बोल्न चाहन्छु। एउटा विषय छ, जुन विषय चाहिँ वर्तमान समयको लागि अलिकति मिल्ने भएको कारणले गर्दाखेरि त्यो विषयमा छोटकरी म तपाईँहरूसँग कुरा गरेर यो अनलाइन सर्मनलाई म अन्त गर्न माग्छु। त त्यो के हो भनेदेखिलाई अघिबाट मैले भनिहालेँ, प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो लागि कलवरी क्रुसमा मर्नु भएको हो। त्यसै कारणले हामी गुड फ्राइडे भनिराखेका छौँ। अनि यो मूल्यवान कुरा हो। धेरैजनाले प्रभु येशू ख्रीष्टको यो बलिदानलाई मूल्यहीन तुल्याउने कोसिस गरिराखेको छ। अनि त्यो मूल्यहीन तुल्याउने कोसिसहरूमा अघि मैले थुप्रै कुराहरू तपाईँलाई बताएँ र एउटा कुरा चाहिँ म तपाईँहरूसँग बातचित गर्न माग्छु। त्यो चाहिँ के भनेर भन्दाखेरि धेरैजनाले अहिले निस्तार चाड मनाउनु पर्छ भनेर धेरै जोड गरिराखेको छ। अनि यो कोरियन सियोन झुन्डको झुटा शिक्षामा यो एक नम्बर शिक्षामा पर्छ। अनि उनीहरूले आफ्नो कुराहरू बनाउँदै बनाउँदै लगेर अन्तमा गएर चाहिँ निस्तार चाड येशू ख्रीष्टसँग जोडिदिएर चाहिँ त्यसले मात्र उद्धार दिन्छ अनि यसको प्रकाश लिएर आउने दोस्रो येशू चाहिँ आनसाङ होङ हो। यसकारण आनसाङ होङलाई विश्वास गरेर चाहिँ अनन्त जीवन पाउँछ भनेर येशू ख्रीष्टलाई पनि अलिकति टाढो पार्ने कोसिस गरिराखेको छ। अनि यो चाहिँ येशूको बलिदानलाई मूल्यहीन तुल्याउने हो। अनि आज चाहिँ म तपाईँहरूलाई येशू ख्रीष्टको बलिदान मूल्यहीन छैन भन्ने कुराहरू, यही निस्तार चाडको कुराहरूलाई प्रुफ गरिकन म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। त पहिला हामीले निस्तार चाडको बारेमा बुझ्दै गर्दाखेरि, बुझ्नभन्दा अगाडि यो निस्तार चाडले मात्र उद्धार र मुक्ति दिन्छ भन्नेहरूले कुन आधारमा चाहिँ आफ्नो कुराहरू राख्छन् भनिकन म तपाईँहरूलाई अलिकति बताइदिन माग्छु। उनीहरूले चलाएको एक दुईवटा बाइबलको खण्डहरूको साथमा म तपाईँहरूलाई एक दुईवटा कुराहरू बताउन माग्छु। त उनीहरूले के भन्छन् भनेर भन्दै गर्दाखेरि मत्तीको सुसमाचार त्यसको 13 अध्याय 34 अनि 35 पद अनुसार उनीहरूले यसो भन्छन्, येशू ख्रीष्ट दृष्टान्तहरूमा बोल्नु भएर संसारको उत्पत्तिदेखि लुकाइराखेको कुरा चाहिँ जाहेर गर्नुभयो भनेर उनीहरूले भन्छन्। त्यहाँनिर त्यही लेखेको छ, येशू ख्रीष्ट चाहिँ दृष्टान्तहरूमा बोल्नु भएर संसारको सुरुदेखिकै कुराहरू चाहिँ उहाँले त्यति बेला प्रकट गर्नुभयो भनेर मत्तीको 13 अध्यायको 34 अनि 35 पदमा लेखेका छन्। भनेदेखि उनीहरूले त्यही कुरालाई अगाडि लिएर येशूले चाहिँ दृष्टान्तहरूमा बोल्नु भएर सृष्टिको सुरुदेखि, उत्पत्तिको सुरुदेखिको लुकाइराखेको कुरा चाहिँ जाहेर गर्नुभयो भनेर भन्छन्। भनेदेखिलाई उनीहरूको शिक्षा यसरी अगाडि बढ्छ। त्यसो भए भनेदेखि सृष्टिको कुराहरू अथवा उत्पत्तिको कुराहरू चाहिँ कुन चाहिँ पुस्तकमा लेखेको छ भनेर अगाडि बढाउँछौँ। उत्तर यस्तो आउँछ, उत्पत्तिको पुस्तकमा। उत्पत्तिको पुस्तकमा उत्पत्तिको कुराहरू लेखेको छ भनेदेखिलाई अब तपाईँ अनि मैले असल र खराबको ज्ञान दिने रुखको फल खाएर मानिसहरू मरे पश्चात त्यहाँदेखि उता चाहिँ के कसो हो भन्ने कुरालाई हेर्नुपर्छ भनिकन उनीहरूले त्यो अध्ययन गराउन लाउँछ। उत्पत्ति 2 अध्यायको 16 अनुसार असल र खराबको ज्ञान दिने रुखको फल खाएर मर्न पर्न भएको मानिसको चाहिँ केही आशा छ कि छैन भन्ने कुराहरू चाहिँ उनीहरूले त्यहाँनिर सुरु गर्छन्। अनि त्यसलाई बुझ्नको लागि चाहिँ उत्पत्ति 3 अध्यायको 22 पदलाई अध्ययन गर्नुपर्छ भनेर भन्छन्। अनि उत्पत्ति 3 अध्यायको 22 पदमा चाहिँ के लेखेको छ भनेर भन्दाखेरि जीवनको रुखको फल पनि थियो भनेर त्यहाँनिर लेखिएको छ। अनि उनीहरूले यसरी व्याख्या गर्ने गर्छन्, अनन्त जीवन अथवा अदनमा सधैँ जीवित रहनको लागि चाहिँ उनीहरूले चाहिँ असल अनन्त जीवनको फल खानु पर्थ्यो भनेर उनीहरूले भन्छन्। अनि उनीहरूले के शिक्षा लान्छन् भनेर भन्दै गर्दाखेरि अब प्रभु येशू ख्रीष्टले चाहिँ दृष्टान्तमा बोल्नु भएको कारणले गर्दाखेरि उत्पत्तिको 3 अध्यायको 20 22 पददेखि लिएर 24 पदसम्मको जुन चाहिँ खण्डहरू छ, यो चाहिँ दृष्टान्त हो भनेर उनीहरूले भन्छन्। अनन्त जीवनको फल अनि त्यसपछिबाट त्यो फललाई परमेश्वरले सुरक्षा दिनु भएर राख्नु भएको करूबहरू अनि घुमिरहने ज्वालामय तरवारहरू चाहिँ दृष्टान्त हो अनि यो चाहिँ वास्तविकता होइन भनेर उनीहरूले भन्छन्। यदि यो दृष्टान्त हो भनेदेखि यसको वास्तविकता चाहिँ के हो भनेर जब उनीहरूलाई प्रश्न गर्यौँ भनेदेखि अथवा उनीहरूले यो कुरालाई के भन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ वास्तविकता चाहिँ येशू ख्रिस्टलाई खायो भनेदेखि चाहिँ अनन्त जीवन पाउँछ अरे भनेर यूहन्नाको 6 अध्यायको 54 पद लिएर आउँछन्। अनन्त जीवनको फल चाहिँ अदनको बगैँचाको कुरा चाहिँ वास्तविकता होइन अरे, दृष्टान्त मात्र हो नि। अनि त्यसको वास्तविकता चाहिँ नयाँ नियममा आएर यूहन्ना 6 अध्यायको 54 पद अनुसार येशू ख्रिस्टलाई खायो भनेदेखि चाहिँ अनन्त जीवन पाउँछ भनेर उनीहरूले भन्छन्। त्यहाँ कुराहरू लेखेकै छ, मेरो देह खाने र मेरो रगत पिउनेलाई अनन्त जीवन हुन्छ अनि म त्यसलाई पछिल्लो दिनमा बिउताउनेछु भनेर प्रभु येशू ख्रिस्टले त्यहाँनिर लेख्नु भएको छ। त उनीहरूले आफ्नो शिक्षालाई कसरी अगाडि बढाउँछन् भनेर भन्दै गर्दाखेरि त्यसो भएदेखि येशू ख्रिस्टलाई खाने तरिका चाहिँ के हो भनेर भन्दै गर्दाखेरि मत्तीको सुसमाचार 26 अध्यायको 17 पददेखि लिएर 28 पदसम्म त्यहाँनिर उनीहरूले यसरी भन्छन् कि निस्तार चाडको रोटी र दाखमत चाहिँ येशू ख्रिस्टलाई खाने कुरा हो, येशूको रगत अनि येशूको देह चाहिँ खाने कुरा हो अनि त्यही नै चाहिँ येशू ख्रिस्ट स्वयं हुनुहुन्छ भनिकन चाहिँ उनीहरूले त्यो कुरा ल्याउने गर्छन्, जहाँनिर येशू ख्रिस्टले नै त्यो अन्तिम निस्तार चाडको कुराहरू त्यहाँनिर गरिराख्नु भएको थियो भन्ने कुरालाई लिएर उनीहरूले चाहिँ यसरी शिक्षामा कहाँ ल्याउँछन् भनेर भन्दै गर्दाखेरि यही आधारमा चाहिँ निस्तार चाड मनाएर मात्र स्वर्ग जान सकिन्छ, अनन्त जीवन पाउँछ भनिकन उनीहरूको शिक्षा हो। यदि हामीले निस्तार चाड मनाएर मात्र स्वर्ग गइन्छ भनेर विश्वास गर्ने भनेदेखि येशू ख्रिस्टको क्रुसको बलिदान व्यर्थ तुल्य हुन्छ प्रिय हो। यसै कारण येशू ख्रिस्टले आफ्नो बलिदानद्वारा तपाईँले मलाई जीवन दिनुभएको हो, उद्धार र मुक्ति दिनुभएको हो, निस्तार चाडले होइन भनेर तपाईँले मैले बुझिराख्नुपर्छ। यो डल्लै कुराहरू उनीहरूको शिक्षा ल्याउँदै गर्दाखेरि हो जस्तो देखिए पनि अब म तपाईँहरूलाई यसको बारेमा खुलस्त गर्न चाहन्छु। त अब निस्तार चाडले हामीलाई उद्धार र मुक्ति दिँदैन, तर येशू ख्रिस्टको बलिदानले मात्र हो भन्ने तथ्यहरू के छ भनेर भन्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरो त विचारहरू झुकिएको हो। विचारहरू झुकिएको किन झुकियो भनेर भन्दै गर्दाखेरि उत्पत्ति 3 अध्यायको 22 देखि लिएर 24 पदसम्म यो दृष्टान्त होइन, यो सत्य घटना हो, अदनको बगैँचामा घटेको घटना हो, जहाँनिर मानिसले चाहिँ परमप्रभु परमेश्वरको विरुद्धमा पाप गरे अनि पाप गरेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ परमेश्वरदेखि टाढो हुनु पर्यो, मानिसहरू परमेश्वरदेखि तल रहनु पर्यो। करूबहरू ज्वालामय तरवारहरू राखेर अनन्त जीवनको फल किन परमेश्वरले त्यहाँनिर छेक्नु पर्यो अथवा किन परमेश्वरले त्यो अनन्त जीवनको फल चाहिँ सुरक्षा दिनु पर्यो भनेर भन्दै गर्दाखेरि चाहिँ यदि मानिसले चाहिँ त्यति बेला अनन्त जीवनको फल खाइदिएको भएदेखि मानिस चाहिँ अनन्त पापमा हुन्थ्यो अनि कसैले पनि मानिसलाई त्यो पापबाट बचाउन सक्थेन, किनकि असल र खराबको ज्ञान दिने रुखको फल खाएर उनीहरू पापी भइसकेको थियो। अनि त्यो पापी भइसक्दाखेरि चाहिँ त्यो उनीहरूको पापबाट मुक्ति भएको थिएन अनि मुक्ति नहुँदाखेरि चाहिँ अनन्त जीवनको फल त्यति बेला खाइदिएको भएदेखि अनन्त पापमा जान्थ्यो। त्यही कारणले गर्दाखेरि अनन्त पापमा नजाओस् भनेर चाहिँ केही समयको लागि त्यो जीवनको रुखको फल चाहिँ त्यहाँनिर सुरक्षा दिनु भएर पछिबाट चाहिँ त्यो अनन्त जीवनको कुराहरू प्रभु येशू ख्रिस्ट मार्फत उहाँलाई दिनुहुने योजनाको कुराहरू हो। यसै कारणले गर्दाखेरि यो दृष्टान्त नभएर यो चाहिँ एउटा सत्य घटना हो। तर त्यसलाई नयाँ नियममा आएर प्रभु येशू ख्रिस्टमा चाहिँ त्यही अनन्त जीवनको फल चाहिँ प्रभु येशू ख्रिस्टले ल्यायो भन्ने कुराहरू पावलले गरे तापनि तर प्रिय हो, यो चाहिँ दृष्टान्त नभएर वास्तविकता नै थियो भनेदेखिलाई अब निस्तार चाड मनाएर स्वर्ग गइँदैन भन्ने बाइबलमा थुप्रो खण्डहरू छ। अहिले एकछिनमा म तपाईँलाई बताउँछु, तर त्योभन्दा अगाडि विचारहरू झुकेको कुरा म तपाईँलाई बताइहाल्छु। के हो भनेर भन्दै गर्दाखेरि वास्तवमा येशू ख्रिस्टले आखिरी भोज निस्तार चाडको कुराहरू त्यहाँनिर मनाइराख्नु भएको थियो। अनि त्यति बेला चाहिँ जुन चाहिँ येशू ख्रिस्टले चाहिँ मेरो देह खाने र मेरो रगत पिउनेलाई अनन्त जीवन हुन्छ भनेर भन्नुभएको थियो, वास्तवमा यो निस्तार चाडको कुरा होइन, निस्तारको रोटी र निस्तारको दाखमत होइन, तर यो चाहिँ प्रभु भोजको रोटी र प्रभु भोजको दाखमत थियो भनेर तपाईँले मैले बुझिराख्न पर्छ।
मत्तीको 26 अध्यायको आधारमा उनीहरूले त्यो कुराहरू गरेका छन् अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टले निस्तार मनाउनु भयो भन्ने कुरा छ। तर म तपाईँहरूलाई प्रमाणको लागि बताइदिउँ, मत्ती 26:26 यसरी क्लियर लेखेको छ, अब तिनीहरूले खाइरहेको बेलामा येशूले रोटी लिएर आशीर्वाद गरी भाँच्नुभयो र चेलाहरूलाई दिएर भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। 27 तब कचौरा पनि लिएर धन्यवाद गरी उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ। 28 किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। कुरा क्लियर छ यहाँनिर। 26 पदले भन्छ, उनीहरूले खाइरहेको बेलामा, भन्नुको मतलब उनीहरूले निस्तार मनाइसकेको थियो, मनाउन थालिसकेको थियो। निस्तारको रोटी र निस्तारको रगतले, दाखमतले अनन्त जीवन हुन्छ। प्रभु येशू ख्रीष्टले यूहन्नाको 6 अध्यायको 54 पदमा भन्नुभएको चाहिँ निस्तारको रोटी र निस्तारको दाखमत होइन, तर प्रभु भोजको रोटी र प्रभु भोजको दाखमत हो। जुन कुरो चाहिँ मत्ती 26:26 क्लियर भएको छ। के भन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ उनीहरूले निस्तार चाड मनाइरहेको बेलामा अथवा निस्तार चाड खाइरहेको बेलामा चाहिँ येशू ख्रीष्टले रोटी लिनुभयो अरे अनि कचौरा लिनु भएर चाहिँ यो तिमीहरूको लागि मेरो शरीर हो अनि यो तिमीहरूको लागि नयाँ करार भएको मेरो रगत हो भनेर प्रभुले त्यति बेला चाहिँ प्रभु भोजको स्थापना गरिदिनु भएको हो। जोन मार्क अथर बाइबलविद हुनुहुन्छ, उहाँले आफ्नो स्टडी बाइबलमा यसरी लेख्नु भएको छ, येशूले अन्तिम निस्तार चाडलाई पहिलो प्रभु भोज पालनमा परिणत गरिदिनु भयो भनेर उहाँले आफ्नो स्टडी बाइबलमा लेखेको छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ जोन मार्क अथर स्टडी बाइबलको पेज नम्बर 1412, मत्ती 26:26 त्यो टिप्पणीमा तपाईँले पढ्न सक्नुहुन्छ। कुरा क्लियर छ। बिचराले यो कुरा नबुझेको कारणले गर्दा, किन बुझेन भनेर भन्दै गर्दाखेरि उनीहरूको त कामै त हो, बाइबलको बिचमा भएको एक दुईवटा पदहरू टपक टपक टिप्यो, झुटा शिक्षा फैलायो, राम्रो अध्ययन होइन। तर हामी चाहिँ परमेश्वरको, साँचो परमेश्वरको पुज्ने छोराछोरी भएको कारणले गर्दाखेरि हामी चाहिँ बाइबललाई राम्रोसँगले अध्ययन गर्छौँ। अनि मत्ती 26:17-28 पदसम्म प्रभु येशू ख्रीष्टले त्यो आखिरी भोज मनाइराख्नु हुँदाखेरि निस्तार चाड मनाउनु भएको, मनाउनु नभएको होइन, मनाउनु भएकै हो। तर निस्तार चाड मनाउँदै गर्दाखेरि बिचमा येशूले जीवनको कुराहरू जुन चाहिँ गर्नुभएको छ, जुन चाहिँ पालन गर्नुपर्छ भन्ने कुराहरू छ, त्यो पालन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ येशू ख्रीष्टले चाहिँ प्रभु भोजको कुरा त्यहाँनिर गरिदिनु भएको, जुन कुरो तपाईँ र मैले अहिलेसम्म पनि पालन गरिराखेका छौँ। यसै कारण गर्दाखेरि निस्तारले प्रभु येशू ख्रीष्टको बलिदानलाई, प्रभु येशू ख्रीष्टको क्रुसीकरणलाई त्यहाँनिर व्यर्थ तुल्याउन कोसिस गरिराखेका थिए। तर पनि यो कोसिस व्यर्थ भयो। किन व्यर्थ भयो भनेर भन्दै गर्दाखेरि किनकि बाइबलले क्लियर बताएको छ। बाइबल अचुक हो, बाइबलमा एउटा पनि छुट छैन, एउटा पनि मिस्टेक छैन। अनि बाइबल अचुक भएको कारणले गर्दाखेरि बाइबलले तपाईँले मलाई यसरी भन्छ, निस्तार चाड मनाएको बेलामा प्रभु येशू ख्रीष्टले प्रभु भोजको स्थापना गरिदिनु भयो। अनि त्यो कुरो तपाईँ र मैले अहिलेसम्म पनि पालन गरेको कारणले गर्दाखेरि स्वर्गीय राज्यको भागीदार तपाईँ अनि म भएका छौँ। तर यो प्रभु भोजको महत्त्वलाई रद्द गरेर निस्तारलाई माथि ल्याउनेहरू उनीहरू चाहिँ नर्कको भागीदार हुन्छ। येशू ख्रीष्टको बलिदानलाई तुच्छ तुल्याएर निस्तारलाई माथि ल्याउनेहरू तिनीहरू चाहिँ नर्कको भागीदार हुन्छ भनिकन प्रिय तपाईँ अनि म जान्दछौँ। अरू थुप्रै कुराहरू छ, अझ थुप्रै प्रमाणहरू छ मसँग, थुप्रै प्रमाणहरू छ, थुप्रै कुराहरू मसँग छ, तर पनि त्यो कुराहरू म तपाईँहरूलाई बताइबस्दिनँ। तर मैले तपाईँहरूलाई बताउन खोजिराखेको कुरा चाहिँ प्रभु येशू ख्रीष्ट आजको दिनमा तपाईँ अनि मेरो उद्धार र मुक्तिको लागि सबै कम्प्लिट गरेर जानुभएको भनिकन मैले तपाईँहरूलाई बुझाउन खोजिराखेको। अघि पढेको खण्डमा अलिकति म फर्केर आउन माग्छु। अनि त्यहाँनिर त्यो पावलले यो कुराहरू यसरी क्लियर गरिदिनु भएको छ। अनि त्यसको 18 पद म तपाईँहरूको अगाडि, 17 पद म तपाईँहरूको अगाडि यसरी पढ्न चाहन्छु। यी चाहिँ आउने कुराका छाया हुन्, तर मूल कुरो चाहिँ ख्रीष्टको हो भनेर लेखेको छ। अनि कुन कुरो चाहिँ आउने कुराको छाया भनेर भन्दै गर्दाखेरि चाहिँ यो पुरानो नियममा भएको खाने कुराहरू, पिउने कुराहरू, पर्वको कुराहरू, औँसीको कुराहरू, विश्रामको कुरा, जुन जति पनि यो पर्वको खाने कुराहरू, मान्ने कुराहरू जति पनि छ, निस्तार मान्ने, विश्रामबार मान्ने, कोनी के मान्ने, के मान्ने, यो सबै कुराहरू चाहिँ छाया मात्र हो भनेर भनेको छ। तर मूल कुरा चाहिँ येशू ख्रीष्टको हो भनेर भनिएको छ भनेदेखिलाई येशू ख्रीष्टले अलरेडी तपाईँ अनि मेरो सबै अधर्महरू, सबै साह्रो गाह्रो कुराहरू चाहिँ कलवरी क्रुसमा लगेर टाँगिसक्नु भएको छ।
अनि तपाईँ अनि मलाई चाहिँ उहाँ मार्फत उद्धार र मुक्ति दिनुभएको छ। यसै कारण बाइबलको वचनले यसरी भन्छ, बाइबलको वचनले तपाईँले मलाई यसरी सिकाएको छ। यूहन्ना 3:16 भन्छ, यूहन्ना 3:16 तपाईँले मलाई यसरी भन्छ, परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने हरेकले अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भनिकन त्यहाँनिर बताएको छ। भन्नुको मतलब प्रभु येशू ख्रीष्टले निस्तार मान भनेर भन्नुभएको होइन, तर उहाँमाथि विश्वास गर्ने कुरा हो। लुकाको 23 अध्यायमा तपाईँले म पढ्छौँ, येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो अनि क्रुसमा टाँगिराख्दाखेरि एकपट्टिको चोरले येशू ख्रीष्टलाई गिल्ला गरे, देब्रेपट्टिको चोरले, तर दाहिनेपट्टिको चोरले चाहिँ येशू ख्रीष्टलाई आफ्नो भुल स्वीकार गरिकन क्षमा मागेर येशू ख्रीष्टलाई भन्छ, प्रभु मलाई पनि उद्धार दिनुहोस्। प्रभुले क्रुसबाट कहिले पनि गएर निस्तार मनाएर आइज अन्त मात्रै स्वर्गीय राज्य भागीदार हुन्छस् भनेर भन्नु भएन। त्यहाँ निस्तारको कुरै गर्नु भएन। येशू ख्रीष्टमा विश्वास गरेर आफ्नो पाप क्षमा गरेको मागेको कारणले गर्दा येशूले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुन्छौ। निस्तार मनाउने कुरा यहाँनिर छैन। तर प्रिय हो, धेरैजनाले परमेश्वरको वचनलाई, परमेश्वरको बलिदानलाई, परमेश्वरको त्यो प्रेमलाई धेरैजनाले व्यर्थ तुल्याउने कोसिस गरिराखेको छ। अनि यस्तोहरूको दण्ड चाहिँ डरलाग्दो हुन्छ भनेर तपाईँले मलाई थाहा छ। आज असल शुक्रबारको दिन, गुड फ्राइडेको दिन तपाईँ अनि मेरो सम्पूर्ण पाप लिएर येशू ख्रीष्टले क्रुसमा किला ठोकिदिनु भएको छ, कलस्सी 2 अध्यायको 14 अनुसार। अनि त्यहाँनिर सबै कुराहरू समाप्त भएको छ। अब तपाईँ अनि मैले गर्नुपर्ने कुराहरू केही पनि छैन, केवल येशू ख्रीष्टलाई विश्वास गरेर उहाँले उद्धार र मुक्ति दिनुहुन्छ अनि उहाँद्वारा मात्र हामी स्वर्गीय राज्य जान सक्छौँ भनिकन जब तपाईँले मैले विश्वास गर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टको बलिदानलाई तपाईँले मैले मूल्यवान तुल्याउँदैछौँ। गर्नु पर्दैन भनेको होइन, मान्दा हुन्छ। अनि तपाईँले मलाई प्रभुले जुन कुराहरू आज्ञा गरिराख्नु भयो, प्रभु भोजको कुराहरू आज्ञा गरिराख्नु भयो, अनि त्यो कुरा तपाईँले मैले पालन गरि नै राखेको छौँ। गर्नुपर्छ, प्रभुसँग सङ्गतिको कुराहरू गर्नुपर्छ। मैले यो भन्न खोजेको होइन येशूले उद्धार र मुक्ति दिनुभयो अब येशूलाई विश्वास गरेर केही पनि पालन नगर्नु भनेको होइन, तर गरिराख्नुपर्छ। तर मूल उद्देश्य चाहिँ के छ भनेर भन्दै गर्दाखेरि कसैले तपाईँले मलाई हामीले पालन गर्दै गरेको कुराले उद्धार र मुक्ति दिन्छ भन्यो भनेदेखि त्यो चाहिँ गलत कुरा हो भनेर मैले तपाईँलाई बताउन खोजिराखेको। येशू ख्रीष्टले यत्रो माया गरेर बलिदान गर्नुभयो अनि यो बलिदानको कुरालाई तपाईँले मैले तुच्छ कहिले पनि ठान्नुहुन्न। विशेष गरिकन विभिन्न प्रकारको झुटा शिक्षाहरू सुनेर त्यतापट्टि लागेर तपाईँले मैले येशूको बलिदानलाई व्यर्थ तुल्याउनु हुँदैन। अरू थुप्रो कुराहरू छ, थुप्रै छ यो निस्तारको बारेमा, निस्तार फेल भएको बारेमा थुप्रै कुराहरू छ। त्यो सबै कुराहरू आज मैले तपाईँहरूलाई बताइबसिनँ, तर म तपाईँहरूलाई बाचा गर्छु, मेरो पुस्तक निक्लिँदैछ, त्यो पुस्तकमा मैले डिटेलमा त्यो कुरा क्लियर गरेको छु। यहाँ थुप्रो स्टडी मैले गरिराखेको छु अनि त्यो पुस्तकमा त्यो निक्लिन्छ। तपाईँहरूले आशा गर्नुहोला त्यो पुस्तक तपाईँले पाउनुहुन्छ अनि त्यसमा क्लियर पाउनुहुन्छ। तर आज चाहिँ मैले तपाईँलाई के प्रुफ गरेँ भनेर भन्दै गर्दाखेरि जुन चाहिँ निस्तार मानेर मात्र मुक्ति हुन्छ भनेर जुन चाहिँ पद चलाउँछ त्यही पदमा उनीहरू फेल भएको छ। अनि त्यति भएदेखि मलाई ढुक्क भएको छ, मैले तपाईँहरूलाई क्लियर गरिदिएको छु। यो असल शुक्रबार गुड फ्राइडेमा परमप्रभु परमेश्वरले आफ्नो प्रेम तपाईँ अनि मलाई प्रकट गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई इनामको दिनमा, न्यायको दिनमा, उहाँको दिनमा स्वर्गीय राज्यको भागीदार निश्चय बनाउनुहुनेछ। यहाँहरू सबैजनालाई फेरि पनि एकपल्ट जय मसीह भन्दै फेरि पनि मलाई हेरिदिनु भएको निम्ति तपाईँलाई धन्यवाद। अल्फा ओमेगा मिडियाका सबै अधिकारीहरूलाई पनि फेरि एकपल्ट धन्यवाद भन्दै परमेश्वरको जिउँदो वचनलाई म यहाँनिर राखिकन अन्त गर्न माग्छु।
तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो हेर्नका लागि नोटिफिकेसन पाउनका लागि छेउमा भएको बेल आइकन पनि दबाउनुहोला।